अहिले मेरो अब चारवटा करिङहरू भाँचिएको छ र तपाईँले तत्कालै अपरेसन गर्नुपर्छ भनेर भनिरहनु भएको छ। घाइतेहरूको लागि औषधि उपचारको लागि अब उहाँहरूले सम्झौता गरेको छौँ भनेर भन्नुभएको छ र अहिलेसम्म मलाई त्यस्तो जानकारी पनि छैन र केही पनि छैन। उहाँहरूले मलाई फोन गर्नु पनि भएको छैन र अब हस्पिटलमा जाँदा मैले आफूले पैसा तिरेरै अब यताउति अलिअलि अब साथीहरू भाइहरूबाट सापट्टि मागेर नै औषधि उपचार गरेको छु। खास बुटले नै चोट लागेको होइन, पानीको फोहोर त खासै त्यति थिएन, त्यो लट्ठी र बुटले नै चोट लागेको।
हजुर हजुर। लट्ठी।
खासै हस्पिटलले डिस्चार्ज गरेको होइन, उहाँहरूले अब हामीसँग पैसा छैन होइन, अब यो महँगो छ, अन्तै हस्पिटल औषधि गर्नुपर्छ भनेर उहाँहरूले डिस्चार्ज गरी ल्याएर अब यता ल्याउनु भयो। त्यो ल्याइसकेपछि अब तार जालीहरू राखेको थियो, त्यो भएमा भित्रबाट एकजना पुलिसले लट्ठीले हाने, एकजना सरलाई हानिसकेपछि त्यो मास अलिकति उत्तेजित भयो। खासै त्यो भित्रबाट नै पुलिसले हानेको खास पहिला त लट्ठीले। मेरो पनि खासै चित्त बुझेको छैन, किनभने आखिरी सम्झौता गर्नु थियो भने त त्यत्रो त्यो आन्दोलनलाई लम्ब्याउनु पर्ने होइन, अगाडिकै शिक्षा मन्त्रीसँग सम्झौता गरे पनि हुन्थ्यो। आखिर दुईवटा बुँदा मात्र त फरक, 7 बुँदा त उहाँले पनि ल्याउनु भएको छैन। समस्या अब यो सास फेर्न गाह्रो मेन कुरा, अनि सास फेर्न गाह्रो हुन्छ र अनि अब यो चाहिँ फर्किन र होइन सकिँदैन, आफै उठ्नलाई पनि अब छोरीहरूले उठाइदिन्छन् होइन।
हजुर। आफै उठ्नलाई।
मलाई पनि दुःख लागेको छ यसमा। अलिकति पहुँच हुनेहरूलाई अब छिटै औषधि उपचार हुने जस्तो देखेँ। अलि हामी अब शिक्षक जागिर खाए पनि पहुँच नहुने अलि त्यस्तो गर्ने खालका मान्छेहरूलाई अब उहाँहरूको जुन आफ्ना आफन्तहरूलाई अलि आफ्नो नजिकको नातेदार भयो छिटै हुन्थ्यो कि जस्तो मैले महसुस गरेँ।
देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिराख्दा एक दिन त्यस्तो दिन भयो जहाँ प्रहरीसँग मुठभेड भयो र धेरै शिक्षकहरू घाइते हुनुहुन्छ। आज हामीसँग एकजना शिक्षक जोडिनु भएको छ। उहाँ त्यो दिनको घाइते हुनुहुन्छ जहाँ उहाँ निकै समस्यामा हुनुहुन्छ। यति बेला उहाँको छाती लगायत अन्य ठाउँमा चोट लागेको थियो र उहाँ जस्तै धेरै व्यक्तिहरू अझै पनि घाइते हुनुहुन्छ। अस्पतालको बेडमा हुनुहुन्छ, कोही त कोही घरमा आराम गरिराख्नु भएको छ। हामीसँग एकजना गुरु जोडिनु भएको छ। नमस्कार हजुर, हजुरको नाम भन्नुहोस् न।
नमस्कार, मेरो रेशम सुनार, घर चाहिँ भेनापति जाजरकोट र पढाउने विद्यालय चाहिँ नलघाट 1 जनप्रिय प्रावि जुरेली।
हजुर, 2 हप्ता बितिसक्यो तपाईँलाई चोट लागेको, जुन प्रहरीसँग तपाईँहरू मुठभेड भयो र त्यो दिनदेखि तपाईँहरू चाहिँ घाइते हुनुहुन्छ।
हजुर,
तपाईँलाई के के भएको हो अलिकति भनिदिनुहोस् त।
मेरो खै खास विशेष अब त्यो दिनको आन्दोलनको क्रममा अब खासै अब हामी त्यति खासै शान्तिपूर्ण आन्दोलन नै थियो।
हजुर।
खासै त्यहाँ पुलिसहरूले नै पहिले एकजना सरलाई लट्ठी चार्ज गरिसकेपछि त्यो स्थिति तनाव भएर अब हामीले त्यहाँ घेरा तोड्यौँ। घेरा तोडिसकेपछि अब त्यति बेला अनि उहाँहरूले पानीको फोहोरा अब विशेष गरी हानिसक्नु भएपछि अब मलाई पनि के भयो भन्ने कुरा खासै थाहा भएन। अब म घाइते अवस्थामा सरहरूले हस्पिटल ल्याइसकेपछि थाहा भयो र अनि अब डाक्टरको अनुसार अहिले मेरो अब चारवटा करिङहरू भाँचिएको छ र तपाईँले तत्कालै अपरेसन गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
छातीमा मात्रै चोट लाग्यो, अन्य ठाउँमा चोट लागेको थियो?
छाती अनि त्यस पछाडि गएर पछाडिको ढाडमा र अनि भित्र पुरै रगत जमिरहेको छ अहिले पनि होइन।
हजुर
अब बोल्न धेरै सकिँदैन, अब खोक्न पनि सकिँदैन र अन्य अब यो टाउकोमा पनि चोट लागेको थियो, अब यहाँ अलिकति बिस्तारै निको भइरहेको छ।
हजुर हजुर। भन्नाले त्यो दिन तपाईँलाई त्यो पानीको फोहोराले मात्रै लाग्यो कि प्रहरीको लट्ठी पनि प्रहार भयो त?
त्यो पानीको लट्ठी र खास बुटले नै चोट लागेको होइन, पानीको फोहोर त खासै त्यति थिएन, त्यो लट्ठी र बुटले नै चोट लागेको।
हजुर हजुर। लट्ठी र बोटले नै लाग्यो।
हजुर,
कति दिन हस्पिटल बस्नुभयो?
हस्पिटल 2 दिन मात्र बसाइ भयो
2 दिन बस्नुभयो।
खासै।
अब जस्तो 4वटा करंग भाँचेको छ भने त त्यति बेलै थाहा भइसकेको थियो होइन?
हजुर,
त्योभन्दा पछि पनि पटक पटक हस्पिटल गइराख्नु भएको छ। डाक्टरले के भन्नुभएको छ त्यो अपरेसन त गर्ने भन्ने कहिले के
डाक्टरले त अब एक हप्ता नै तपाईँ हस्पिटलमै भर्ना हुनुपर्छ, तपाईँको सिरियस केस छ होइन, अब रगत जाम्न सक्छ भनेर भन्नुभएको थियो। अब साथीहरूले अब यहाँ महँगो छ यो एभरेस्टमा, अब ट्रमामा जाउँ भनेर ट्रमामा ल्याउनु भयो। ट्रमाबाट फेरि ट्रमाको डाक्टरले वीर हस्पिटलमा सिफारिस गर्यो। अब त्यति बेला उहाँहरूले कसरी ल्याउनु भयो मलाई पनि अब त्यो डिस्चार्ज डाक्टरले गर्ने मानेको थिएन खासै, उहाँले डिस्चार्ज गर्नै पर्छ भनेर अब आफैले मिलाएर ल्याउनु भयो।
थाहा छैन।
अब मलाई पनि अब त्यति बोल्न सक्ने अवस्था थिएन। त्यो भइसकेपछि फेरि वीर हस्पिटलमा गइसकेपछि अनि डाक्टरले झन् ठुलो तपाईँलाई कडा छ होइन, यो अवस्था यस्तो छ, तपाईँले किन डिस्चार्ज भएर आउनुभयो भनिसकेपछि झन् अब मलाई अब चिन्ता पनि अब लाग्यो होइन। अब शरीर पुरै भित्र अब हड्डीहरू भाँचिएको छ, अब दुखाइ धेरै भइरहेको छ, अब समस्या त समस्या नै छ अब अहिले।
अब हस्पिटलले डिस्चार्ज गरिसकेपछि तपाईँ जहाँ अहिले छोरालाई काठमाडौँ राखेर पढाइराख्नु भएको छ, एउटा कोठा छ र यो कोठामा आएर बसिराख्नु भएको छ। त्यो जुन तपाईँहरूमाथि झडप भयो, झडप भइसक्यो तपाईँलाई चोट लाग्यो, महासङ्घका प्रतिनिधिले भेटेर अब एक हिसाबले हेर्ने भने अस्ति भर्खर मात्रै सरकारसँग सम्झौता गरेर देशभरिका शिक्षकहरू घर फर्किनुभयो, तपाईँ जस्ता घाइते शिक्षकहरू काठमाडौँमै हुनुहुन्छ। महासङ्घबाट केही सहयोग भयो? अब एक हिसाबले हेर्ने हो भने सरकारसँग के माग गरिएको थियो भने घाइते शिक्षकहरूलाई निःशुल्क उपचार भनिएको थियो, निःशुल्क उपचार भइरहेछ तपाईँको
अब निःशुल्क उपचार अब त्यो दिनमा जो 2 दिन एभरेस्ट होटलमा बस्यो,
एभरेस्ट हस्पिटल बानेश्वरमा?
एभरेस्ट हस्पिटलमा बसिसकेपछि अब उहाँहरूले त्यो कति खर्च भयो के भयो त्यो मलाई खासै जानकारी पनि भएन। मलाई नगद पैसा पनि मैले पाएको होइन, उहाँहरूले खर्च गरे भन्नुभयो, त्यो उहाँहरूलाई थाहा होला होइन। र उहाँले चाहिँ खासै हस्पिटलले डिस्चार्ज गरेको होइन, उहाँहरूले अब हामीसँग पैसा छैन होइन, अब महँगो छ अन्तै हस्पिटल औषधि गर्नुपर्छ भनेर उहाँहरूले डिस्चार्ज गरी ल्याएर अब यता ल्याउनु भयो। त्यो ल्याइसकेपछि अब म बोल्न नसक्ने अवस्था भइसकेपछि अब मैले आफूसँग पैसा पनि थिएन, नभएपछि अब खासै ऊ डाक्टरले त भर्ना नै हुनुपर्छ भनेर भन्ने सल्लाह भयो। अहिले वीरको हस्पिटलले पनि तपाईँ किन यत्रो भर्ना नै हुनुपर्थ्यो, किन आउनुभयो भनेर उहाँले पनि भनिरहनु भएको छ। अब त्यो खासै सरकारसँगको सम्झौता अब महासङ्घले के गर्यो कति गर्यो होइन, घाइतेहरूको लागि औषधि उपचारको लागि अब उहाँहरूले सम्झौता गरेको छौँ भनेर भन्नुभएको छ। र अहिलेसम्म मलाई त्यस्तो जानकारी पनि छैन र केही पनि छैन। उहाँहरूले मलाई फोन गर्नु पनि भएको छैन। र अब हस्पिटलमा जाँदा मैले आफूले पैसा तिरेरै अब यताउति अलिअलि अब साथीहरू भाइहरूबाट सापट्टि मागेर नै औषधि उपचार गरेर।
के जितिन्छ कि बितिन्छ भनेर आउनुभएको थियो।
हजुर।
अब एक हिसाबले हेर्ने सरकारसँग 9 बुँदे सहित केही मागहरू असार 15 सम्म पुरा गर्ने शर्तमा आन्दोलन स्थगित भयो। त्यो दिन तपाईँहरू उच्छृङ्खल नै भएर अथवा शिक्षक जस्तो व्यक्तिहरू तपाईँहरू आफैमा पनि बुद्धिजीवी जस्तो बुद्धिजीवी वर्ग त्यो दिन किन अगाडि लाग्नु भएको थियो र यो आन्दोलन जुन जुन तरिकाले तपाईँहरूले गर्नुभएको थियो माग पुरा होलान् भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब यो हामी त अब सरकारसँग सकभर अब तपाईँको 24-25 दिनको त्यो आन्दोलनमा पनि हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ। तपाईँ पनि त्यहाँ हाम्रो बिचमै हुनुहुन्थ्यो होइन। अब हामीले खासै त्यो झडप गर्ने, त्यो आन्दोलनलाई चर्काउने, उग्र लिने भन्ने हाम्रो मनसाय पनि थिएन। त्यो दिन हामी अब सामान्य नारा लगाएर आएको बेला त्यो गेटमै त्यो पुलिसले जहाँ चाहिँ त्यो आफ्नो त्यो तार जालीहरू राखेको थियो, त्यो भएमा भित्रबाट एकजना पुलिसले लट्ठीले हाने, एकजना सरलाई हानिसकेपछि त्यो मास अलिकति उत्तेजित भयो। खासै त्यो भित्रबाट नै पुलिसले हानेको खास पहिला त लट्ठीले एकजना सरको टाउकोमा, अनि मधेसतिर कतातिरको सर हुनुहुन्थ्यो, उहाँको टाउकोमा हानिसकेपछि मास उत्तेजित भएर अब त्यो घेरा तोड्न बाध्यता भएको, नत्र खासै लामो उच्छृङ्खल गर्ने त्यो खासै एकदम त्यसलाई त्यो झडपतिर लिन भन्ने कुरा हाम्रो उद्देश्य थिएन। किनभने हाम्रो 25-26 दिनको आन्दोलन त तपाईँले देखिसक्नु भएको छैन, त्यो हाम्रो झडप गर्ने कुनै नीति थिएन, त्यति नै हो।
अब सरकारले त अब त्यही 9 बुँदे गर्न थियो भने पहिला पनि गर्न सकिन्थ्यो। लामो समय आन्दोलन गरेर धेरै शिक्षकहरू घाइते भइसकेपछि त्यही सम्झौता गरियो, धेरैको चित्त बुझेको छैन। यहाँको के छ?
यसमा त मेरो पनि खासै चित्त बुझेको छैन, किनभने आखिरी सम्झौता गर्नु थियो भने त त्यत्रो त्यो आन्दोलनलाई लम्ब्याउनु पर्ने होइन। अगाडिकै शिक्षा मन्त्रीसँग सम्झौता गरे पनि हुन्थ्यो, आखिर दुईवटा बुँदा मात्र त फरक, 7 बुँदा त उहाँले पनि ल्याउनु भएको छैन। अब यो महासङ्घले कहाँनिर के गर्यो त्यो नेतृत्वलाई थाहा होला। उहाँहरूले आखिर त्यो वार्ता गर्नु नै थियो भने अगाडि नै गर्दा त्यो झडपको स्थिति पनि आउँदैन थियो। आखिरी पछि गर्दा र अघि गर्दा पनि वार्ता नै गर्नु पर्थ्यो भने त आन्दोलन लम्ब्याउनु पर्ने आवश्यकता थिएन। अब त्यो नेतृत्वले कसरी गर्यो के गर्यो भन्ने कुरा त्यो त उहाँहरूलाई थाहा होला होइन।
आजसम्म नेपाल शिक्षक महासङ्घको केन्द्रीय समितिका कुनै पदाधिकारीले फोन गर्नुभएको छ कि सोध्नु भएको छ तपाईँको अवस्था के छ भनेर?
मलाई त्यो दिन त्यो घटनाको बेला मात्रै त्यो को को घाइते भयो भनेर त्यो एभरेस्ट हस्पिटलमा एकछिन जानुभएको थियो। त्योदेखि उहाँले कसैले कुनै केन्द्रीय कसैले फोन पनि गरेको छैन, कसैले मलाई जानकारी पनि गरेको छैन, कसैले त्यो कुनै के गरेको छैन।
फोन पनि आएको छैन के छ? अब तपाईँहरूको उपचारमा निःशुल्क भनिएको छ, अस्पतालमा जाँदा डाक्टरहरूलाई बिना सिफारिस कुनै पनि काम त हुँदैन पक्कै पनि। निःशुल्क उपचार भने पनि शिक्षक आन्दोलनमा म घाइते हो भन्ने त केही प्रमाण त चाहियो होइन, त्यो त नेपाल शिक्षक महासङ्घले दिन पर्थ्यो। अस्पतालमा जाँदा के हुन्छ? तपाईँले यो कुरा राख्दाखेरि के कुरा आउँछ अस्पतालबाट? अस्पतालले के भन्छ?
अब त्यो अस्पतालमा जाँदा त अब तपाईँ मैले भने अब तपाईँ के हो, कहिले लडेको, के के भएको भनेर उहाँले सोध्नुहुन्छ। म चाहिँ अस्ति आन्दोलनको बेला घाइते भएको होइन, शिक्षक आन्दोलनमा, अनि भने अनि औषधि त्यहाँ फ्री गर्छ भनेर भन्दाखेरि हामीलाई कुनै त्यस्तो जानकारी पनि छैन होइन। मन्त्रालयले हामीलाई जानकारी पनि दिएको छैन, हामीले कुनै समिति निकायले पनि जानकारी दिएको छैन। अब जानकारी भएपछि हामीले गर्ने हो, अब हामी बिना जानकारी त अब त्यस्तो गर्न मिल्दैन। हामीले त्यो बिलहरू पनि अब यस्तो औषधिहरू निःशुल्क दिन मिल्दैन भनेर उहाँहरूले भन्नुभएको छ अहिलेसम्म।
अस्पतालमा त कुरा राख्दाखेरि त्यही।
अस्पताल त्यही नै हो। अस्पताल मैले अब अहिले आफूले नै पैसा खर्च होइन, खर्च पानी आफूले तिरेर औषधि गरिरहेको छु अहिलेसम्म।
टाउकोमा चोट लागेको त्यो जुन थियो त्यो बिस्तारै निको हुँदैछ अनि अरू अरू ठाउँमा सामान्य चोटहरू निको हुँदैछन्।
हजुर
यो करङहरू भाँचिएको छ भनिएको छ, के छ समस्या चाहिँ के छ अहिले तपाईँले?
हजुर हजुर। समस्या अब यो सास फेर्न गाह्रो मेन कुरा, अनि सास फेर्न गाह्रो हुन्छ र अनि अब यो चाहिँ फर्किन र होइन सकिँदैन, आफै उठ्नलाई पनि अब छोरीहरूले उठाइदिन्छन् होइन, अब उठ्न पनि गाह्रो छ।
हजुर, आफै उठ्नलाई।
अनि विशेष अगाडिको यो जो करङहरू छ अनि पछाडिको करङहरू छैन, यसलाई अब चलाउन सकिँदैन भनौँ होइन, चलाउन नै सकिँदैन। अब दुख्ने चाहिँ दुखिरहेको छ अहिलेसम्म अब होइन।
देशभरिका शिक्षकहरू आफ्ना आफ्ना माग लिएर काठमाडौँ आउनुभयो।
हजुर,
हजुरको माग के थियो, कुन लेभलमा पढाउनुहुन्छ हजुर चाहिँ?
म चाहिँ अब प्राइभेट लेभलमा पढाउँछु होइन, प्राइभेट लेभलको तृतीय शिक्षक हो। अब माग त अब मेरो व्यक्तिगत माग होइन, यो देशभरिका होइन जति छन् सरकारी, अब देशभरिका जति शिक्षक हो ती सबै शिक्षकको साझा माग हो। मेरो व्यक्तिगत यसमा कुनै स्वार्थ थिएन, सबै शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको सबैको साझा माग भएको हुनाले त्यही मागको निम्ति अब हामी खास आन्दोलनमा आएका हौँ। हाम्रो व्यक्तिगत स्वार्थ यसमा कुनै थिएन।
अब जस्तो कि अहिले विद्यालय कर्मचारीहरू पनि उहाँहरू फेरि आन्दोलनमा हुनुहुन्छ। जेठ 2 गतेसम्म सायद उहाँहरूले चाहिँ आफ्नै कार्यक्षेत्रमा हातमा कालो पट्टी बाँधेर उहाँहरूले विरोध गर्ने, त्यो सँगसँगै विभिन्न कार्यक्रमहरू पनि बनाउनु भएको छ।
हजुर,
चित्त नबुझेको खण्डमा तपाईँ जस्तै शिक्षकहरू पनि फेरि आन्दोलनमा सरिक हुनुहुन्छ त?
अब यस्तो हो, अब किनभने श्रम गर्ने मान्छे जहिले पनि मर्कामा हुन्छ होइन।
हजुर
अब त्यो त महासङ्घले अब जो नेतृत्व गरेको थियो होइन, अब उहाँहरूले कसरी त्यो माग राख्नुभयो, कार्यालय सहयोगीहरूको, कर्मचारीहरूको बाल विकासको कुरा आयो होइन त्यहाँनिर, अब उहाँहरूको माग किन पुरा भएन, किन सम्बोधन भएन, त्यो नेतृत्वले कसरी वार्ता गर्यो त्यो उहाँहरूसँग बुझ्नुपर्छ।
हजुर।
अब किनभने उहाँहरूको माग मैले यसो बुझ्दाखेरि माग चाहिँ जायज लागेको छ मैले पनि होइन। अब यो देशमा यस्तै हुन्छ, जहिले पनि अब जति भए पनि अलिकति ठुला बडाहरूलाई नै न्याय हुन्छ, सामान्य मान्छेलाई न्याय कहिले पनि हुँदैन क्या। श्रम गर्ने मान्छेको त्यति कुरा सुनवाई हुँदैन। अब उहाँहरू चाहिँ एउटा श्रम नै गर्नुहुन्छ, त्यति साह्रो थोरै पारिश्रमिकले उहाँलाई पनि अप्ठ्यारै छ, जीवन धान्न गाह्रो छैन। त्यसै कारणले अब यो चाहिँ आन्दोलन गर्ने बिचमा तुहाउने अब जो नेतृत्वको एउटा ऊ छ नि, यो चाहिँ यसलाई यसमा पनि मलाई चित्त बुझेको छैन। किनभने आन्दोलनको एउटा नेतृत्व गरेपछि सही दिशा के हो, यसलाई ती तीन पटक वार्ता भइसक्यो, यसलाई अहिले यो पुरै पूर्ण रूपमा टुङ्ग्याउने हिसाबले गर्नु पर्थ्यो। उहाँहरूको चित्त नबुझेको कुरा के हो, त्यो महासङ्घले उहाँहरूलाई बोलाएर भेला गरेर उहाँहरूको जायज माग के हो होइन, त्यो मागलाई पनि सम्बोधन गरेर छुट्टीको कहाँनिर हो के हो भनेर बसेर सल्लाह गरेर त्यसलाई पनि अगाडि बढाइदिँदा राम्रो हुन्छ। होइन भने अब यसरी आउने अब जाने क्रम भयो भने एकातिर विद्यालयलाई घाटा हुन्छ, एकातिर अभिभावकलाई, एकातिर विद्यार्थीहरूलाई घाटा हुन्छ। यसले गर्दा अब कर्मचारी शिक्षक बिच पनि भोलि फाटो आउन सक्छ। यो समस्या भनेको त जिउका त्यहीँ रहन्छ होइन।
उपचार कसरी गरेर आउनु भएको छ? किनभने लामो समय बस्नु भएको थियो, त्यति बेला खर्च एक हिसाबले सामान्य खर्च भनेको काठमाडौँ आएको व्यक्तिको सामान्य खर्च भनेको 25-30 हजार थियो सामान्य खर्च होइन?
अब एभरेस्टमा जुन 2 दिन बसेँ मैले, त्यो 2 दिनको खर्च त साथीहरूले नै अब को कोले तिर्नुभयो होइन, कति खर्च थियो, कसले के गर्यो त्यो मलाई त्यति जानकारी पनि भएन।
हजुर।
अब उहाँहरूले तिर्नुभयो, उहाँहरूले त्यो गर्नुभयो। अब अहिले चाहिँ मैले अब यस्तै साथीभाइहरूबाट सापट्टि मागेर होइन, अब आउँदा जाँदा तपाईँलाई पनि थाहा छ काठमाडौँ बसाइ महँगो छ होइन, हामीभन्दा तपाईँ विज्ञ हुनुहुन्छ। अब औषधि अब यस्तै साथीभाइहरूबाट पैसाहरू अलि सरसापट भएर मागेर अब यो औषधि उपचार चलाइरहेको छु। र
अब त्यो हस्पिटलमा उपचारको लागि पनि सरकारसँग गरेको सम्झौता लागू भएन अथवा कतै हुन्थ्यो कि भनेर धेरैलाई चिने जानेका, अब अझ भनौँ जो अहिले मन्त्री पद खाइरहेका व्यक्तिहरू अथवा भनौँ राजनीतिक हिसाबले उनीहरूसँग नजिक भएका व्यक्तिहरूलाई धेरैलाई भने कसैले पनि मैले भनेको कुरा सुनेनन् भनेर भन्नुभयो।
अब भन्ने कुरो त मैले त्यो अब सङ्घ सङ्गठनकै साथीहरूलाई पनि भने होइन, महासङ्घकै साथीहरूलाई भने, अब उहाँहरूले चाहिँ हामीले भनिदिएका छौँ, कसैले गृहमन्त्रीलाई भनिदिएका छौँ, कसैले स्वास्थ्य मन्त्रीलाई भनिदिएका छौँ, तपाईँ औषधि निःशुल्क उपचार हुन्छ भनेर भन्नुहुन्छ। अब हस्पिटलमा जाँदाखेरि पैसा माग्छ, उहाँले कसलाई भन्नुभयो त्यो मलाई थाहा पनि भएन होइन। अब मैले यसो बुझ्दाखेरि यो अलिकति कस्तो लाग्यो भने मलाई पनि दुःख लागेको छ यसमा। अलिकति पहुँच हुनेहरूलाई अब छिटै औषधि उपचार हुने जस्तो देखेँ। अलि हामी अब शिक्षक जागिर खाए पनि पहुँच नहुने अलि त्यो त्यस्तो गर्ने खालका मान्छेहरूलाई अब उहाँहरूको जुन आफ्ना आफन्तहरूलाई अलि आफ्नो नजिकको नातेदार भयो छिटै हुन्थ्यो कि जस्तो मैले महसुस गरेँ। अब अलिकति त्यो भन्दा पनि अब उहाँहरूले भनिदिन्छु भन्ने भन्नुभएको छ, कसलाई भन्नु अहिलेसम्म मलाई जानकारी छैन क्या। किनभने हस्पिटलमा जाँदा त तपाईँको कुनै पत्र आएको छैन भनेर भनिरहेको छ बारम्बार, त्यही भएर प्रमाण खोज्छ।
हस्पिटलले त प्रमाण खोज्छ।
त्यही भएर मलाई यसमा दुःख के लाग्यो भने उहाँहरूले अलिकति त्यो आफ्नो चाहिँ स्वार्थ अब हुन्छ नि, राजनीतिक स्वार्थ हरेक कुरा अब पुगिसक्यो, हामीले जे हुन्छ भन्ने जस्तोमा बुझ्नु भएको छ जस्तो मेरो बुझाइ छ।
हजुरको माग चाहिँ के हो त अब?
मेरो माग त अब म जस्तै घाइते सबै सरहरूले होइन निःशुल्क स्वास्थ्य उपचार हुनु पर्यो, उहाँहरूले क्षतिपूर्ति पनि पाउनुपर्छ भन्ने लाग्छ। किनभने एउटा व्यक्तिगत समस्या होइन, देशभरिका होइन विद्यालयहरूको समस्या, विद्यालय कर्मचारी शिक्षकहरूको समस्या, मेरो व्यक्तिगत स्वार्थको लागि मैले त्यहाँ लड्न गएको पनि होइन। समग्र होइन देशभरिको चाहिँ नयाँ शिक्षा होस्, देशमा राम्रो होस् होइन, देशका बालबालिकाले यही देशमा पढेर रोजगारीमूलक शिक्षा पाउन् होइन, राम्रो होस् भन्ने चाहनाले अब हामी त्यो आन्दोलनमा आएका हौँ। खासै मेरो व्यक्तिगत स्वार्थ यसमा कुनै मेरो थिएन। र यसमा सरकारले पनि अब हाम्रो महासङ्घले पनि पहल के गर्नु पऱ्यो भने जति घाइते सरहरू छन् उनीहरू अहिले कहाँ छन्, कुन अवस्थामा छन्, उहिले बुझेको छैन अहिलेसम्म। त्यति बेला एक दिन आएर उहाँहरूले भेट्नुभयो, त्यस पछाडि गएर उहाँले अहिलेसम्म कुनै पनि को कहाँ छ भनेर जानकारी नलिँदा यसमा मलाई पनि साह्रै चित्त र दुःख लागेको छ। र यो औषधि उपचारको अनि अब जस्तै खाने बस्ने समस्या छ काठमाडौँ ठाउँमा, हजुरलाई पनि थाहा छैन, महँगो छ, अब औषधि दिनको किन्नुपर्छ होइन। यो समस्या राज्यले छिटै अब घाइतेहरूको, पीडितहरूको, सरहरूको सबैको माग बुझेर राज्यले छिटै यसलाई निकास गरिदियोस् भन्ने मेरो चाहना छ।
अहिले औषधि पनि खाइराख्नु भएको छ होइन?
हजुर हजुर।
अपरेसनको कुरा के भनेको छ अब?
अपरेसन
कति कति बेला जानुभएको छ हस्पिटल?
त म अब अस्ति पहिलो सोमबार गएँ, त्यस पछाडि बिहिबार पनि भने अपरेसन त अपरेसनै गर्नुपर्छ भनिरहनु भएको छ उहाँले, हड्डीहरू निकालेर फाल्नु नै पर्छ भनिरहनु भएको छैन। मैले सकभर अपरेसन म गर्दिनँ भनेर म डराएर होइन बसिरहेको छु। अब उहाँले फेरि अब सोमबार बोलाउनु भएको छ, सोमबार के भन्नुहुन्छ अब त्यो उहाँको सल्लाह अनुसार अगाडि।
अब फेरि जानुहुन्छ।